ल आऊ छिटो।
Good morning, sir.
कतिको मानिने?
Good morning, sir.
Good morning, sir. हजुर।
Morning, sir.
Good morning, sir.
Message त यो।
Morning, sir.
Good morning, good morning, good morning सबैलाई। ओहो, कति राम्रा देखियो। तयार भएको छु। रश्मि के ह्यान्ड भिडियो गरेको नि हुँदो रहेछ, हात लु गरेको। हात टडाउने गर्ने, बिठै गर्ने नगर है। त्यो म्युटमा नि नराख, सब यहाँ एक्टिभ भएर पढ्ने हो।
Yes, sir.
अहिले पढाइ भइराखेको छ नि? यो तिम्रो अब यो 10 दिनपछि मैले कति पढाइ हुन्छ, अनि स्कुलमा सबैलाई बोलाएर एक दिन एक्जाम लिन्छु।
स्कुलमा बोलाउँछ हुनुहुन्छ सर।
रमाइलो गर्ने गर्ने होला नि, एक्जाम लिएर त्यहीबाट मार्क्स दिने हो।
सरको क्लास स्टार्ट भयो।
फोन आयो पख है।
यहाँ पनि हुनुहुन्थ्यो यहाँबाट।
दिदी।
सबैले रिभिजन गरेर त हिजो what is speed?
The total distance
Huh?
by an object.
Second के अरे? Second, what is velocity?
The total
Distance covered by an object per unit time in displacement covered by an object per
Unit of speed, स्पिडको unit के अरे? Meter
Meter per second.
Per second होइन?
Meter per second.
अनि त्यो भेलोसिटीको युनिट पनि meter Per second.
Meter per second.
Per second.
अनि तलपट्टि एक्सेलरेसनको meter per second square.
V is equal to T Square.
अब यो अलिकति गाह्रो छ है तिमीलाई। यो यसको यो मोसनको पाँचवटा फर्मुला हुन्छ है, कुरो बुझ है। What is equation of motion? The relation among displacement plus initial velocity u,
Final velocity v,
final velocity v,
V,
acceleration a
S
Sir, A time
and time taken t is called equation of motion. Displacement means distance covered के distance travel.
Yes.
अब सबैले भन्नु त डिस्टेन्स ट्राभललाई के भन्ने? डिस्प्लेसमेन्ट भन्नु र डिस्टेन्स कभर्ड भन्नु एउटै हो है। The relation between distance covered Distance travel is initial velocity u, final velocity v, acceleration a and time taken t is called equation of motion.
Yes.
Equation of motion.
अब आएको छैन र?
नेटको प्रब्लम हो।
त्यो अप डाउन भयो होला है।
इन्टरनेटको प्रब्लम।
त्यस्तो आज अलि समस्या नै हुनसक्छ है। पावर कम छ क्या? यो दीक्षा कार्की अलि सिरियस भएर बस्ने, पढाइको ध्यानै छैन। के के हो, हिजो पढेको नि जिरो छ। कतिजना बस्दा रहेछन् र त्यो ठाउँमा? के के अरे यो यसलाई सर्टकटमा भन्दा सुभात भन्ने है।
Yes, sir.
एसयुभिएटी सुभात नेपालीमा। डिस्टेन्स ट्राभलको सिम्बल के अरे? Distance travel S,
Yes.
Initial velocity u, final V हिजो जानेको, acceleration a, time taken t.
U.
T.
त्यो सुभातको रिलेसनलाई इक्वेसन अफ मोसन भन्ने। अब सर्टकटमा अब तिमीलाई सम्झिन सजिलो भयो, के भन्ने अरे? सुभात भन्ने है।
Subat. Subat.
औ। यसलाई केले the symbol of displacement or distance covered is
Yes.
Initial velocity
U.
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 Final velocity
V.
Acceleration
A.
अनि टाइम टेकन
T.
अनि सर्टकटमा नेपाली अब तिमीले सम्झिनलाई यो प्रोब्लम सल्भ गर्नु पर्थ्यो, एउटा हिसाब आउँछ है, 4 मार्क्सको 3 मार्क्सको, योबाट जहिले पनि एउटा म्याथमेटिकल प्रोब्लम आउँछ यहाँ। अनि तिमीले राख्दाखेरि एसयुभिएटी को अर्डरमा राख्ने।
Yes, sir.
एसयुभिएटी को अर्डरमा राख्ने। पहिला लेख्दा डिस्टेन्स ट्राभल यस, अनि initial velocity u, final velocity v, Acceleration A, time taken T भनेर त्यो पाँचवटालाई ठाडो बनाएर लेखिहाल्ने एसयुभिएटी सुभाष।
Okay sir.
Sir.
ल सबैले हिजोको एक्सेलरेसनको फर्मुला के अरे? A equal to
Final velocity.
Minus U by T.
V minus U by T.
Final velocity minus initial
अनि
Minus U by
by time
अनि Cross multiply गर्दा ल भन त, V minus U equal to V minus U equal to AT
U by T.
AT.
AT.
है। अनि त्यो
Yes, sir.
Yes, sir.
राइटमा लाने।
And V equal to U plus
V equal to U plus AT.
अब इक्वेसन अफ मोसनको पहिलो कुन कुनको रिलेसन अरे ल भन त, AVUT, what is the relation between AVUT भन भने त्यो रिलेसन के आयो त ल? V equal to U plus AT.
कसले हो?
के बजा? ए इक्वल टु के अरे फर्मुला भन् त फेरि, A equal to V minus U
Equal to V minus U by T.
V minus U by T.
V minus U by T.
अनि क्रस मल्टिप्लाई गर, त्यो ए कुनसँग? टीसँग होइन?
Yes, sir.
Yes, sir.
A equal to V minus.
अनि V equal to U plus AT. अब भाइ बहिनीहरूले भेलोसिटी, फाइनल भेलोसिटी भी निकाल्ने फर्मुला के अरे? V equal to
U plus AT.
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 अनि तिम्रो इक्वेसन अफ मोसनको पहिलो इक्वेसन के अरे ल भन त सबैले, पहिलो इक्वेसन तिम्रो के आयो? आई भनेर V equal to U plus AT आयो।
Yes, sir.
यस भनेको के बुझ्यो अरे भन त? यस भनेको डिस्टेन्स ट्राभल है।
डिस्प्लेसमेन्ट।
अनि यु भनेको इनिसियल, भी भनेको फाइनल, अनि ए भनेको एक्सेलरेसन, टी भनेको टाइम टेकन है।
Time taken.
अनि हिजै जानेको एक्सेलरेसनको formula A equal to V minus U by
V minus U by T.
T.
अनि V minus U equal to AT. अनि भी इक्वल टु त माइनस युलाई उतातिर लाँदा प्लस हुन्छ क्या, you plus eighty. अब तिम्रो ए को फर्मुला के अरे? ए को ल भन त, A equal to V minus U by T.
V minus U by T. U by T.
Equal to ल भन त, V equal to U plus AT.
U plus AT.
U plus AT.
अनि अर्को तल the relation among SU V and T भनेको छ है।
S U V N T.
Average तिमीहरूले एभरेज जानेछौ?
Initial velocity plus velocity by 2.
ल सबैले ए र बी को एभरेज के अरे? यसमा पढेको छ नि त एभरेज म्याथमा। एभरेज के average? What is average between A
The total distance covered by an object is called average velocity.
Average mean भनेर पढेको होइन यसमा?
Yes, sir.
Average भनेको मिन हो। Mean of A and B, A plus B by 2। अनि एबिसी को मिन कति भयो नि? A plus B plus C by 3। चारवटाको mean कति भयो नि? त्यो चारवटा जोडेर फोरले डिभाइड गर्ने।
एभरेज भनेको बुझ्यौ?
Sir.
Yes, sir.
Average of A and B, average of A and B, A plus B by 2। अनि average of 3 ABC,
A plus B plus
B plus B plus 3.
अनि एबिसिडी को एभरेज भयो भने A plus B plus C plus D by 4।
Plus D by
त्यो जति हुन्छ त्यतिले डिभाइड गर के। अनि एभरेज भेलोसिटी कति हो डारे ल भन त सबैले। Initial velocity plus final velocity by 2।
Velocity by 2.
दुईटा भएर तल 2 भएको के एभरेज, तिनवटा भएर 3 हुन्छ नि, चारवटा भए 4 आउँथ्यो तल। अनि distance covered by an object के अरे average velocity into time taken. कति डिस्टेन्स कति कभर गर्यो भन्दा भेलोसिटी इन्टु के अरे फर्मुला टाइम टेकन है। अनि total distance cover average velocity सबैले हेर त के अरे माथि initial plus final by 2 into Time है।
Final.
Divide by.
अब सेकेन्ड फर्मुला आयो। त्यो एभरेज भेलोसिटी के के भयो? You plus V by 2 अनि इन्टु टी है।
T, yes sir.
कतिवटा फर्मुला भयो? तिनवटा भइसक्यो।
तिनवटा।
Equal to V minus U by
A minus U by T.
अनि second formula V equal to
Plus 80.
U plus S AT.
Equal to U plus
AT.
80.
अनि third formula S equal to
U plus V by 2 into T.
U
V by 2, त्यहाँ लाइन छैन, लाइन देखिएन है। U plus V by 2 Into
Yes, sir.
U plus
T.
अब फेरि यो सेकेन्डबाट अर्को फर्मुला आउँछ हेर है। सेकेन्ड नम्बर 2 को फर्मुला सबैले हेरौँ के अरे S equal to U plus V by 2 into T है, थर्ड सेकेन्ड फर्मुला।
U plus V by
Yes, sir.
अनि यतापट्टि ब्राकेटमा हेर त A equal to V minus U by T, अनि टी इक्वल टु के भयो त V minus U by A है। यता के ए त्यो एक्सेलरेसनबाट टाइम बनायो के, त्यो टाइमको फर्मुला। यो त हद गाह्रो नि यो रिलेसन त। अब यो चारवटा रिलेसन छ, अनि यो लास्ट त कहिलेकाहीँ प्रुफ that भनेर एक्सर्साइजमा पनि छन् दुई तिन ठाउँमा।
Sir.
We know that S is equal to के अरे ल भन त U plus V by 2 into T। अनि यतापट्टि A equal to V minus U by T। A अनि T equal T को फर्मुला भन त यहाँबाट ल V minus U by A।
By A.
T को के T को?
Yes, sir.
हँ?
V minus U by.
अनि यतापट्टि इन्टु T छ नि, त्यो T मा लगेर V minus U by A राख। T को भ्यालु क्या?
Yes, sir.
T को भ्यालु कति अरे T को? V minus U by A। अनि माथि हेर है, माथि A plus B A minus B भनेको A square minus B square formula भयो। त्यो नम्बर 2 को रिलेसन जान्यो S equal to यसको formula U plus V by 2 into T है।
S equal to U plus B into T.
अनि we know that S equal to U plus V by 2 into T है। अनि यतापट्टि T को फेरि भ्यालु लगेर राख्ने, त्यो एक्सेलरेसनबाट T को value V minus U by A।
Yes.
अनि भीलाई ए मान्नु पर्छ है, युलाई B। A minus B A plus B means एटमा पढेको formula A square minus B square.
B square.
अनि त्यही भएर V square minus U square तल 2 इन्टु ए 2 ए।
Yes, sir.
त्यो V square minus U square कहाँबाट आयो अरे भन् त? के को फर्मुला अरे? ए स्क्वायर माइनस
टाइमको फर्मुला।
टाइमको त माथिको भयो भाइ, तल तल के टाइमको V minus U by A भयो। अनि फेरि त्यो तल्लो यो लाइन छ नि, V square minus U square, A plus B A minus B के भयो? A square minus B square.
Square.
अनि क्रस मल्टिप्लाई गर्ने है। क्रस मल्टिप्लाई गर्दा 2 AS equal to V square minus U square है। त्यो बिचको भी स्क्वायर काट है, त्यो गल्ती भएको हेरी यसलाई। यो भी स्क्वायर रङ भयो के 2 एएस भएन, अनि V square minus U square है। नम्बर थ्रीको फर्मुला। अब तेस्रो यो हाम्रो इक्वेसन मोसनमा तेस्रो इक्वेसन के अरे? V square minus U square equal to 2 AS है। नम्बर वान पहिलो फर्मुला भन्छ V equal to U plus AT. Number two, S equal to U plus V by two into T. अनि number three, V square minus U square equal to 2 AS.
2S.
कुन काट्ने भनेर भन्छ हेऱ्यो, यसलाई काट्नु है, हेरि यसलाई है, यो बढी भएको क्या, 2 एएस यता भयो क्या र V square minus U square यता गयो।
Yes, sir.
हेरि यो A plus B A minus B A square minus B स्क्वायरबाट आयो है।
Yes, sir.
अब लास्टको इक्वेसन है, there are four equation of motion हो।
Yes, sir.
सबैले फेरि we know that S equal to के अरे नम्बर टूको U plus V by two into
U plus V by 2 into T.
अनि नम्बर वानको फर्मुला हेर्दा बाबु, भी इक्वल टु के अरे?
U plus AT.
Plus AT है। एक नम्बरमा छ नि, एक नम्बरमा के भीको फर्मुला के अरे भने त You plus AT.
Yes, sir. U plus AT.
अनि U plus U, how many U? Two U भयो।
2 U.
2 U.
यो you plus eighty कहाँबाट आएको?
Pico.
हेरि यो के you plus eighty कहाँबाट आयो ल भन त, के को फर्मुला? भीको फर्मुला। भीको ठाउँमा you plus eighty राख।
V को फर्मुला।
अनि you plus you?
2 U.
Two you अनि एटी है। अनि त्यो टीले माथि मल्टिप्लाई गर्दा टु युटी अनि ए अनि T AT Square भयो है।
Plus AT square.
Yes, sir.
Yes, sir.
यो टीले दुइटालाई मल्टिप्लाई गरेको T into two U two UT अनि T into AT AT square. अनि एस इक्वल टु त्यो दुइटै टु दुइटैको तल राख है। टु टू पहिलोमा टु टू कट भयो, युटी भयो, अनि AT square upon two half AT square. यो टू कहाँ गयो? यो टू र यो टू डिभाइड भएर हट्यो, अनि यसमा यो टू तल गएर बस्यो। सबैले कापीमा लेखौ पाँचवटा फर्मुला। ए को फर्मुला के अरे ल भन त अब।
Minus.
ए को हिजो जानेको।
A is equal to V minus U by T.
V minus U by T है।
T.
अनि नम्बर टू भीको formula V equal to
U plus AT.
AT, right. अनि नम्बर थ्री यसको formula?
U plus V by 2 into T.
By two into T है। अनि number four, V square minus U square equal to two AS भन्नु है भन्दा। अहिले मैले हेरी यसलाई यो रङ हो, यो काट भनेको छु नि, हेरी यो हेरी यति। अनि
के sir? V square.
S equal to UT plus half AT square.
Half AT.
फेरि यो भीको यो टीको V minus U by A गर्यो है। अनि हेर यहाँ यो भीको ठाउँमा you plus eighty लगाएर राखेछ नि। तिम्रो साइन्समा सबभन्दा गाह्रो यही हो, यो पाँच चारवटा फर्मुला बनाउने हो के अरे।
Yes, sir.
अनि तिम्रो बुकमा एक्सर्साइजमा के?
Yes, sir.
हेर त, यो पेज नम्बर 21 हेर त।
Yes, sir.
4 मार्क्सको क्वेसन छ नि। एन्सर the Following question भन्यो कि भनेन?
Yes, sir.
अनि Question number 10 हेर
Yes, sir.
Yes, sir.
त बाबु, question number 10।
Yes, sir.
Yes, sir.
Prove that S equal to UT plus half AT square.
S is equal to UT half AT square.
यो क्वेसन आयो भने 3 number अथवा 4मा आउँछ है होला।
S plus 2 T plus 1 by 2 AT.
अनि prove that
Formula A is equals to change in velocity by time.
V square equal to U square plus 2AS के हेरिरहेको छ नि।
V square is equal to 2AS.
यो भी स्क्वायरलाई यता राखेर you square यता लगायो भने प्लस गर्यो के, त्यही हो क्या 3 नम्बरको। यस्तो क्वेसन हुन्छ, तिमीहरूले यो फर्मुला बनाउन नि जान्नु पर्दछ आफै। त्यो लास्ट लास्टको नम्बर लगाएको घोकेर हुँदैन के, तिमीले बनाउन पनि जान्नु पर्यो।
Yes, sir.
Yes, sir.
Yes, sir.
सकाउला जस्तो त लागेन खै, तिमीहरू मन लागेरै पढेछ भने चाहिँ कति घोटिनु पर्छ। अनि आज ल इक्वेसन अफ मोसन भनेको के को रिलेसन अरे ल भन त। अहिले मैले सर्टकटमा के भने अरे, के भने सुबातको रिलेसनलाई इक्वेसन अफ मोसन भन्छन् ल सर्टकटमा।
Subat. Subat.
यस भनेको displacement, distance travel, U initial velocity, V final velocity, A acceleration, T time taken है।
Yes, sir. Velocity, L velocity, acceleration, B taken.
The relation among SUVAT is called equation of motion.
Yes.
What is equation of motion? The relation among सर्टकटमा भन्ने सुबात
That.
The relation SUVAT.
is called, सम्झिन त सक्छ नि त्यति सुबात भन्दा त होइन र, सजिलो भयो नि त्यो कोड त।
Yes, sir.
The relation between SUVAT is called equation of motion. What is S?
Displacement.
Huh?
Displacement.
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 Distance travel ल, डिस्प्लेसमेन्ट नभने डिस्टेन्स ट्राभल भन्न अब सजिलो हुन्छ कि। You
Yes, sir.
Initial velocity.
Initial velocity.
Velocity.
V
Final velocity.
Velocity.
A
Acceleration.
Acceleration.
Acceleration हो, टी टाइम टेकन हो।
Time taken.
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 अनि we know that भन्ने है, त्यो माथिको धेरै उ भन्न परेन। By the definition of acceleration A equal to V minus U by T, अनि cross multiply AT equal to V minus U, V equal to U plus AT.
AT equal to U, V equal to U plus AT.
Plus AT.
पहिलो फर्मुला भयो हो। अनि दोस्रोमा के अरे एभरेज भनेको दुईटाको एभरेज के गर्ने भने अरे बा, दुईटा ए र बीको average A plus B by 2, अनि ABC तिनटाको भयो भने A plus B plus C by 3, अनि चारवटाको भयो भने A plus B
A plus B by 2. A plus B plus C by 3.
A plus
Plus
plus C plus D by 4 है।
B plus C plus B by 4.
C by 4.
अनि there are only two, how many types of velocity? Only two types of velocity. Velocity कतिवटा छन्?
2.
दुईटा छैनन्?
2.
एउटा इनिसियल एउटा फाइनल हो। त्यही भएर दुईटा भएर बाई टू भयो क्या तल एभरेज बनाउन।
Yes, sir.
अनि त्यो distance covered by an object S equal to के अरे average velocity into time taken. अनि एभरेज भेलोसिटी भन्दा
4।
U plus V by 2 into T है, नम्बर 2 भयो। अनि यो नम्बर 3 को त्यही we know that distance, we know that S equal to U plus V by 2 into T लेख।
Yes.
अथवा the total distance covered by an object is average velocity into time taken. अनि यो S U plus V by 2 into T, अनि यता टी को value V minus U by A गर है।
Yes, sir.
अहिले कति नम्बरमा छ यो प्रुफ भन् त, कति नम्बरमा अरे यो प्रुफ? अहिले हेरेको तिमीहरूले।
10 र 12 मा।
4 number.
ए यो तिम्रो आज होमवर्क एउटा
10 र 12।
बुकमा है हेर भने नि भाइ बहिनीलाई, हेर त कतिमा अरे बा, 10मा होइन? क्वेसन नम्बर 10 र Question number 12मा।
Yes, sir.
यो 12को हो कि यो 3 भनेको 12को हो, अनि यो 4 भनेको
Yes, sir.
Yes, sir.
10को हो। अनि यतापट्टि ए को ठाउँमा यो टी को ठाउँमा V minus U by A राख है।
अनि A plus B, A minus B, A square minus B square formula भयो। तल 2 इन्टु ए 2 ए भयो। अनि क्रस मल्टिप्लाई गर, V square minus U square equal to 2 AS भन। है, यहाँ क्रस Multiply गर त ल।
Yes, sir.
V square minus U square equal to 2 AS है।
Yes, sir.
अनि त्यो माइनस you स्क्वायरलाई उता लैजाऊ, V square equal to U square plus 2 AS बनाऊ है त्यो। अनि प्रुफ भन्ने है त्यसलाई।
Yes, sir.
यो त कन्ठै गर्नु पऱ्यो क्या। The total distance covered by an object equal to average velocity into time taken यो। अनि त्यसपछि गएर S equal to U plus V by 2 into T। अनि यो भीको ठाउँमा you plus eighty राख।
Yes, sir.
अनि you plus you
2.
2 you भयो है।
2U.
अनि एटी बाई टू है। अनि टीले मल्टिप्लाई गर्दा टु युटी अनि एटी स्क्वायर है। अनि 2 UT by 2 UT मात्रै भयो।
2 UT square.
अनि एटी स्क्वायर बाई टू, तल टूलाई हाफ भन्छ क्या, अगाडिको टू कट भएर जान्छ। अनि यो लेखेर अनि प्रुफ भन्ने त क्वेसन नम्बर 10को लागि। हेरी यहाँ छ नि, यो क्रस गर्दा के V square minus U square equal to 2 AS। यहाँ थप त मैले भने अनुसार हेर यहाँ, हेरी यो छोड के, यो छोडेर हेरी यहाँ ल कलम लिएर त यो पछिको स्टेप हेरी यहाँ वान हुन्छ क्या, V square minus U square equal to 2 AS भयो है। अनि अर्को लाइनमा V square equal to U square plus 2 AS अनि प्रुफ भन्ने। यहाँ मिलाऊ, V square minus U square equal to 2 AS।
Minus. Yes, sir.
अनि त्यो भी स्क्वायर यता लेखेर यु स्क्वायरलाई उता लाने यु, अनि U square plus 2 AS proof भन्ने है त्यसलाई।
Yes, sir.
फेरि यो कण्ठ गर्नु पर्यो, the total distance covered by an object equal to average velocity into time taken। यो 3 नम्बरको त सबैमा लेख्नु पर्यो, यो दुइटैमा। अनि यसमा यो टीको भ्यालु राख्ने, हेरी यसमा भीको भ्यालु राख्ने, you plus eighty राख्ने। त्यो 10 र 12 होमवर्क भयो है सबैको। यो 10 र 12 यो प्रुभ गर्ने। हेरी यो 12लाई यति जान पर्यो र हेरी यो आफै मिलाउनु पर्यो तल, अनि यो 10लाई यो पुरै गर्नु पर्यो। यो क्वेसन भयो भने 3 मार्क्सको हुन्छ। अब आज पढेका फर्मुला जान्यौ सबैले?
Yes, sir.
Yes, Yes, sir.
पहिलो फर्मुला के अरे? पहिलो भन त, A equal to
V minus
A minus U T.
Minus U by
T.
T.
अनि दुई number 2 V equal to
U plus
U plus AT.
U plus V.
plus AT. अनि number 3 S equal to
U plus
U plus V into T by 2.
U plus V by 2 into T भन्ने है भन्दा you plus V into T होइन, U plus V by 2 into T।
Number 4, V square equal to U square plus 2 AS भन है भन्नलाई त्यहाँ।
Yes, sir.
हेर, यो लाइन रङ छ, यो लाइन छोडिदेऊ। अनि V square minus U square equal to 2 AS, अनि V square equal to U square plus 2 AS गर्नु है, यो रङ छैन।
Yes sir.
अनि लास्टको यसको फर्मुला डबल भयो है, S equal to UT plus half AT square.
There is no gas no gas over this no control. For example,
सफल ज्योतिले केही सोध्न हो हात उठाएको?
Risk is defined as a finite
हात उठाउने उयो होइन, तुरुन्तै गार्जेनको नम्बर छ, भोलिबाट हटाउला।
As the chance that
sir, Mahesh सरले पढाउनु भएको छैन।
कसले?
महेश सरले।
किन र?
होइन, यत्तिकै सोधेको।
महेश सरले, अब महेश सरको मलाई के थाहा हुन्छ र? अहिले म अरूको मैले क्लासै हेरेको छैन, मैले आफ्नो पढाएको छु। महेश सरले हिजो पढाउनु भयो भने 11 बजे हिजो।
सर, हामीलाई त को आइडी नै थाहा छैन।
हिजो 11 बजे हो महेश सरको।
आइडी र पासवर्डै थाहा छैन हामीलाई त।
ID password?
अँ।
किन सबै साथीहरूसँग भएर सबै उ गरे, अर्को साथीसँग सोधे पनि हुन्छ नि त हो। पक्कै त मोबाइलमा भयो, म दिन्छु।
ल।
हाम्रो चाहिँ 11 बजे।
महेश सरको आइडी लेख त, आइडी है, थाहा नहुनेले है। कलम त छ नि होइन?
Yes sir.
692 570 8249। लेख्यौ? 692 570 8249।
अँ सर।
अनि कोड मोबाइल नम्बर हो, कोड सरको 98570।
सर भयो।
महेश सरको फोन नम्बर के, कोड भनेको फोन नम्बर हो 98570 अनि 60392।
39।
98570 भयो अनि 60392 सरको मोबाइल नम्बर हो।
सक्यो बाबा क्लास? सक्यो क्लास? क्लास सक्यो।
नम्बर मागेको अब कति छ र मेरो? अब कतिजना छन्? हिजोका 26 जना देखिएको थिए, कुन कुन आएको छैन नि हिजो आएको यिनीहरूलाई?
27 जना छन्।
27। त्यो एकजना अहिले किन थपिएको, कुन चाहिँ यो पछि थपिने, त्यसलाई कारवाही गर्नु पर्यो।
म खिचिदिन्छु अनि
त्यो तुरुन्तै बाउ हमला बल भोलिबाट तिम्रो बच्चा बच्ची नपठाऊ भनिदिन्छु। टाइममा आउनुपर्छ। कुनै हात ठडाएछ, कुनै के गरेछ।
त्यो हात ठडाएको त क्वेसन सोध्ने भनेर त्यस्तो सिस्टम हुन्छ कि भयो।
त्यो क्वेसन नम्बर 10 र 12को यो प्रुफ गर्ने है। 10 र 12को तिमीहरूले आज घर गएर घर त घरै छौ के अरे?
Yes,
यो पछि फुर्सद हुन्छ नि, त्यो क्वेसन नम्बर 10 र 12 आजै तिमीहरूले त्यो एक्सर्साइजको page number 21, group D answer the question. 10 र 12को क्लियर भयो। 10को हेरी यहाँ गएर V square minus U square equal to 2 AS अनि V square equal to U square plus 2 AS, माइनसलाई उता लाने। हेरी यो लाइन नलेख्नु नि। यहाँ क्रस मल्टिप्लाई गर्दा V square minus U square equal to 2 AS अनि V square equal to U square plus 2 S गर्ने।
S.
सेट भएको थियो क्या?
V